साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा बहस र चर्चा हुनेछ। गएको शुक्रबार दिउँसो तिनकुनेमा जुन एक किसिमको हिंसात्मक झडपको परिस्थिति बन्यो, जहाँ चाहिँ राजसंस्था प्रेमीहरू र उनका समर्थकहरूले एउटा कार्यक्रमको आयोजना गरेका थिए, जन कमान्डर थिए दुर्गा प्रसाईं र गणतन्त्रधारीहरूको कार्यक्रम थियो भृकुटी मण्डपमा, जहाँ चाहिँ समाजवादी मोर्चाले नेतृत्व गरेर त्यो कार्यक्रमको अगुवाई गरिरहेको थियो। दुवै कार्यक्रम सुरुवाती चरणमा सामान्य रूपमा अगाडि नै बढी नै रहेका थिए, तर अकस्मात तिनकुनेको जुन दृश्य चाहिँ क्षणभरमै रणमैदान बन्यो। त्यहाँ चाहिँ दुईजनाको मृत्यु भयो, तोडफोड भयो, हिंसात्मक गतिविधिहरू चाहिँ भए, कतिपय पार्टी कार्यालयहरूमा पनि तोडफोड भयो, मिडियाको कार्यालयहरूमा पनि तोडफोड भए। तर आजसम्म आइपुग्दाखेरि त्यो कार्यक्रमको कमान्ड गरिरहेका दुर्गा प्रसाईं फरार छन्। उनले हिजो मात्र एउटा भिडियो सन्देश जारी गरेर भनेका छन्, म काठमाडौँमै छु, म सुरक्षित हुनका निम्ति मात्रै म यहाँ बसेको हुँ, मलाई मार्ने योजना यो सरकारले बनाएको मैले थाहा पाइसकेपछि र मेरो कानैको छेउबाट चाहिँ गोली गइसकेपछि म चाहिँ बाँच्नुपर्छ भनेर म केही समयका लागि मात्रै भूमिगत भएर बसेको छु भन्ने एउटा भिडियो सन्देश जारी गरेका छन्। र त्यसमा राप्रपाका केही नेताहरू जस्तो वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा लगायतका नेता र दुर्गा प्रसाईकै टास्क फोर्सका एकजना व्यक्ति चाहिँ पक्राउ परेका छन्। ती लगायतका धेरै व्यक्तिहरू, 113 जना व्यक्तिहरू पक्राउ परेका छन्। स्वागत नेपाल रिहा भएका छन्। त्यो दिन तिनको खासै संलग्नता थिएन भन्ने विषय आएकोले उनी चाहिँ रिहा भएको एउटा परिस्थिति छ। अब आजको दिनमा हिजो बसेको सर्वदलीय बैठक भनौँ वा चाहिँ गणतन्त्र पक्षधरका नेताहरूको बैठक, सर्वदलीय भनौँ भने रासपा राप्रपाहरूलाई निषेध गरियो र अन्य दलहरू पनि त्यहाँ खासै सहभागिता देखाएनन्, थिएनन्। तर माओवादी, एमाले, कङ्ग्रेस लगायतका दलहरूको चाहिँ त्यो बैठकले चाहिँ यी सबै गतिविधिहरू गर्नमा पूर्व राजा ज्ञानेन्द्र शाहकै हात रहेको र उनी नै त्यसको दोषी हुन् र उनलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने खालको निष्कर्ष निकालेको विषय पनि यतिखेर आयो। कुरो कहाँ छ भने साँच्चै यो मुलुकमा राजतन्त्र अर्थात् राज संस्था पुनर्स्थापनाका आधारहरू के हुन्? जनताले आम यी दलहरूबाट वितृष्णित भइसके पछाडि चाहिँ त्यसको प्रतिकार स्वरूप चाहिँ नागरिकहरू स्वस्फूर्त रूपमा सडकमा उत्रेका हुन् वा पूर्व राजा ज्ञानेन्द्रले यो मुभमेन्टलाई बढाउँदै लगेका हुन् वा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको यसमा भूमिका के हुन्छ? नेपालको परिवर्तनमा प्रत्यक्ष परोक्ष रूपमा कुनै न कुनै राष्ट्रको चाहिँ संलग्नता हुन्छ र उनीहरूले चाहे मात्रै यहाँ परिवर्तन हुन्छ भन्ने खालका कतिपय विषयहरू छन्। यो विषय त हिजो अस्ति मात्रै परराष्ट्र मन्त्री आर्जो राणा देउबा तीन तीन पटक चाहिँ भारत जानु, त्यसपछि अपमानित खेप्नु, नरेन्द्र मोदीसँग प्रधानमन्त्रीसँग भेट नहुनु, नेपालका प्रधानमन्त्रीको भ्रमणका लागि चाहिँ पटक पटक त्यहाँ चाहिँ आग्रह गरिनु तर भ्रमणको निम्तो नआउनु, यस्ता खालका गतिविधिले पनि कतै न कतै यहाँको राष्ट्रियता र यहाँको चाहिँ स्वाधीनतालाई पनि असर गरिरहेको हुन्छ भन्ने विषयहरू पनि उठ्छन्। र परिवर्तनमा त भारतले हिजो भारतकै केही अधिकारीहरूले पनि भने माओवादी जुन सशस्त्र द्वन्द्व चल्यो त्यसमा चाहिँ फुल्ली रूपमा चाहिँ भारतको सपोर्ट रह्यो, त्यसमा प्रचण्डलाई चाहिँ नजिकबाट चाहिँ भारतले सपोर्ट गर्यो, उनी त्यहीँ बसे, सेल्टर लिए, 12 बुँदे समझदारी चाहिँ भारतमै भयो। यस्ता खालका कतिपय गतिविधिहरू हुन्छन्। साँच्चै अब पूर्व राजाको चाहिँ यहाँ फेरि संस्थागत हुने दाउ के हो त? त्यसको सिलसिलेवार घटनाक्रमका पेरिफेरीमा रहेर बहस र चर्चा गर्नका निम्ति राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
धन्यवाद यहाँलाई।
कार्यक्रमको शुभारम्भमा चाहिँ जुन तिनकुने र भृकुटी मण्डपमा जुन कार्यक्रम आयोजना गरियो आफ्नै तरिकाले भइ नै रहेको थियो, तर तिनकुनेको दृश्य एकैपटक रणभूमिमा परिणत भयो, जहाँ चाहिँ अब राप्रपा राजावादीहरू राजसंस्था प्रेमीहरूको भाष्य एउटा छ र गणतन्त्रधारीहरूको भाष्य एउटा छ। खैर त्यो अनुसन्धानले देखाउला, तर त्यो परिस्थिति सिर्जना हुनुमा चाहिँ राज्य कतिको जिम्मेवार हो वा चाहिँ राजसंस्थावादीहरू वा राजावादीहरू कतिको जिम्मेवार हुन्, यतैबाट सुरुवात गरौँ।
अब यसमा के हुन्छ भन्दाखेरि 65 सालमा गणतन्त्र स्थापना भइसकेपछि 72 सालमा संविधान आयो, त्यसलाई संस्थागत गर्ने काम भयो र परिस्थिति तपाईँलाई समय घर्केसँगै परिवर्तन भइरहेको छ।
र राजाका मान्छेहरू हामीले के नबुझौँ भन्दाखेरि गणतन्त्र स्थापना भएको अवस्थामा यो देशमा राजाका मान्छेहरू छँदै थिए, निमिट्यान नै भएका थिए, उनका मान्छेहरू पुराना मान्छेहरू यथावत नै थिए। र अब क्रमशः राजाका पक्षमा मान्छेहरू बढ्दै गएको घटनाक्रमले देखाउँछ। अब उनले के भन्थे भने समय भएको छैन, राजाले केही समय बोल्ने गरेर के भन्थे भने अहिले अलिक समय भएको छैन, अहिले पछिल्लो समय उनले के भन्दैछन्, अब बेला आयो।
8-10 वर्ष अगाडि राजा भन्दा साथ मान्छे नाक गच्याउँथे, खुम्च्याउँथे, तर आज माहौल चाहिँ बढ्दै गयो।
अब त्यसको लागि धेरै कुराहरू छन्। अब राजाको पक्षमा जुन पोखराबाट काठमाडौँ फर्किँदाखेरि जुन एउटा जनसमर्थन जनलहर देखिएकै हो र त्यसबाट वास्तवमा राजावादीहरू उत्साहित भए। र पछिल्लो समयमा तपाईँलाई जुन घटनाको तपाईँले कुरो गर्नुभयो, त्यो घटनाको कुरो गर्दै जाँदा त्यो घटना चाहिँ राजावादीहरूको गल्तीले अथवा उनीहरूको कमजोरीको कारणले अथवा सरकारको गल्ती कमजोरीको कारणले केले हो त त्यसमा दुईटै कुरा हुन्छ। हेर्नुहोस्, आन्दोलनको घोषणा भइसकेपछि आन्दोलनकारीले गर्ने गतिविधिहरू कति आक्रामक हुन्छन्, कति एग्रेसिभ हुन्छन् र सरकारले त्यसको प्रतिकार कसरी गरिरहेको हुन्छ त्यसलाई दबाउने प्रयास गरेको, त्यो दुईटै विषय हुन्छन्। किनभने हिजो पनि थुप्रै आन्दोलन हामी देखेका छौँ। र यो विषय त कस्तो हो त भन्नुहुन्छ भने यो चान्चुने विषय नै होइन।
हो,
मान्छे जसरी यसलाई सामान्य रूपमा हेर्छन् त्यो सामान्य विषय होइन नि त, सामान्य आन्दोलन होइन नि त यो हो।
व्यवस्था परिवर्तनको विषय छ यसमा पनि कतै न कतै।
यो भनेको तपाईँलाई 7 सालको मुभमेन्टकै अब सफल नभएको अवस्थामा, आन्दोलन सुरु भएको अवस्थामा त्यो मुभमेन्ट सुरु गर्दाको अवस्थाको कुरा भयो। राजा गइसकेको छ है, 46 सालको आन्दोलनको विषयमा, 62-63 आन्दोलनको विषय र यो 81को आन्दोलनको विषय तपाईँलाई यस्तो भयो। किन भन्दाखेरि अहिले तपाईँले स्थापित जुन मान्यता छ, जुन संविधान छ, जुन नियम कानुन छ, त्यसको बर्खिलाप तपाईँले आन्दोलनको घोषणा गर्नुभएको छ। देशमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको स्थापना भइसकेको छ।
जसमा चाहिँ केही शक्तिहरू जो चाहिँ नेपालमा राज संस्था वा राजतन्त्र फर्काउन चाहन्छन् र हिन्दू राज्य कायम गर्न चाहन्छन्, ती शक्तिहरूको एलायन्सबाट जुटेको बल छ।
अब यो त कस्तो हो त भन्दाखेरि निषेधित कुरा हो नि त, पूर्ण प्रतिबन्ध चिन्दैन, पूर्ण रूपले प्रतिबन्ध लगाएको व्यवस्था सिस्टम हो, कुरा हो, माग हो होइन।
संविधानले चिन्दैन राजालाई, होइन?
त्यसलाई सरकारले कुनै पनि किसिमले अवरोध गर्ने, रोक्ने खालको परिस्थिति त्यहाँ सिर्जना हुन्छ सरकारको तर्फबाट। अब फेरि कस्तो त भन्दाखेरि अब लोकतान्त्रिक
यस्ता गतिविधिहरू भयो भने चाहिँ सरकारले हस्तक्षेप गर्छ, होइन?
गर्न सक्छ, त्यो गर्न सक्छ किनभने यो त संविधानलाई खारिज गर्ने विषय हो नि त।
यो व्यवस्था विरोधी गतिविधि भयो,
यो
राजालाई समेत पक्राउ गर्न सक्छ सरकारले, पूर्व राजालाई त्यो ल्याकत राख्छ,
सरकारले अब राजा के त्यो चाहिँ सरकारको हातको विषय हो। सरकार राजालाई मैले आधारमा
होइन? व्यवस्था विरोधी काममा पूर्व राजा ज्ञानेन्द्र शाह नै संलग्न छन् भनेर सर्वदलीय बैठकको निष्कर्ष आएपछि राजालाई अनि पक्राउ गर्न सक्छ, पक्राउ गर्न सक्छ?
छन् भन्ने आधारमा आयो भने सक्छ, उसले गर्न सक्छ।
निष्कर्ष निकाल्यो हिजो।
निष्कर्ष निकाल्यो र निष्कर्ष त निकाल्यो, तर उसको त्यो हिम्मत आँट छ कि छैन फेरि हेर्नु बाँकी छ। किनभने उसले संविधान त सक्छ, संविधान त किन भन्दाखेरि राजाको बारेमा त बोल्न पाउने व्यवस्था छैन नि, यो त गणतन्त्र शासन हो। राजालाई त
तर त्यही संसदमा राजाको वकालत त भइरहेछ फेरि।
भइरहेको छ, राजाको वकालत भइरहेको छ। अब कस्तो भयो त भन्नुहुन्छ भने यो
हिजो त्यही संसदमा पनि राजाको शब्द उच्चारण गर्नेहरूलाई निषेध गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर गणतन्त्र धारेको कुनै सांसदले भन्दा राजेन्द्र लिङ्गदेनले छाती पिट्दै म हो राजा, राजावादी हो, के गर्न सक्छस् जेल हाल भनेर संसदमै भने त।
होइन, अब के भयो भन्दाखेरि यो संविधान नि, संविधानको लचिलोपनको फाइदाको विषय पनि भयो। जस्तो भनौँ न, अब गणतन्त्रवादी बाहेक राजतन्त्रवादी, म राजावादी हुँ भनेर भोट माग्ने, चुनावमा जाने, त्यो नोमिनेसन त हिजो भएकै छ नि त होइन। एकजना लिङ्गदेन थिए, अहिले 14 जना त्यहाँ सांसद त राजा,
त्यो राजावादीसँग मिलेर अहिलेका प्रधानमन्त्रीले चुनाव जितेको त क्लियरै छ त फेरि झापामा।
त्यही त त्यो भएको हुनाले
कमल थापा राजावादीलाई चाहिँ एमालेको सूर्य चिन्ह दिए होइन त अस्ति मकवानपुरमा।
अनि उनीहरूले प्रश्न छ भनेको छ हामी राजावादी हौँ, चाह्यो भने सक्दाखेरि राजा ल्याउँछौँ भनेर भनेकै छ नि त। त भनेपछि अब कारवाही गर्ने विषय कस्तो भयो त भन्नुहुन्छ भने राप्रपाले पनि कारवाही गर्नु पर्यो।
तर कारवाही गर्न चाहिँ नैतिक धरातलले चाहिँ अलिकति अप्ठ्यारो चाहिँ छ होइन?
किन जसले राजाको नाम एकोहोरो रटिरहेको छ, गणतन्त्र शासनमा ऊ चुनावमा लड्छ अनि आफ्नो मान्छेहरू त्यहाँ पठाउँछ, म राजावादी हुँ, राजा ल्याउँछु, राजा ल्याउँछु भनेर भन्छ भने त्यो पार्टीलाई कारवाही गर्ने कि नगर्ने, त्यो पार्टीलाई प्रतिबन्ध लगाउने कि नलगाउने, त्यो पार्टीलाई प्रतिबन्ध तपाईँ लगाउन सक्नु राजाको नाममा के अरे स्टेटमेन्ट दिइरहने पार्टीलाई होइन। र जबकि तपाईँलाई राजालाई गर्न चाहनु, यो चाहिँ एउटा निकै ठुलो आँट र हिम्मतको विषय भयो।
हो,
राजालाई समात्ने बित्तिकै त्यसको रिपर्कसन हिजो किनभने सरकारका गल्ती
राजाको वकालत गर्ने पार्टीसँग घाँटी जुदाइरहने अनि राजालाई पक्राउ गर्ने कुराले चाहिँ कतै न कतै अप्ठ्यारो पार्छ होइन?
हिजो गरेका सरकारले अथवा राजनीतिक दलको नेतृत्वले जुन गल्तीहरू गरेको छ त्यो गल्तीको परिणाम आज आउँदैछ। यो आज परिस्थिति सिर्जनामा तपाईँलाई दुई चार एक दुईवटा कुरा भन्छु।
यो स्थिति कसरी आयो त भन्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी, राजनीतिक, यो देशमा राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि सरकार परिवर्तनको 13वटा कतिवटा प्रधानमन्त्री, कतिवटा सरकार, कतिवटा मन्त्री है। अनि अब यो सङ्घीयताको विषय छ, तपाईँलाई सङ्घीयताप्रति पनि मान्छेको धेरै नफरत। अब यो चाहिँ प्रयोगमा निकै ठुलो कुरा होला। एक जमाना मान्छे के भन्थ्यो भन्दाखेरि सङ्घीयता आइसकेपछि त सबै हाम्रो समस्याहरू समाधान हुन्छन्, अब हाम्रा दुःखका दिनहरू गए भन्ने मान्छे थुप्रै थिए नि त।
हो
अब आज काम गरेर सङ्घीयता 232 धाराले सङ्घीयताले खारेज गरिदिएको छ, अहिलेको संविधानले सङ्घीयता मान्दैन।
थिए। हो
अब यो कुरो भन्दाखेरि मान्छेलाई आश्चर्यको विषय होला, तर संविधान हेर्नु पर्यो। संविधानको 232 धारामा प्रश्न के भनेको छ भन्दाखेरि केन्द्र सरकारले सम्बन्ध राख्दाखेरि प्रदेश स्थानीय तहसँग सिधै राख्नेछ र यदि आवश्यकता चाहेको खण्डमा प्रदेश मात्र राख्ने सकिगयो नि त तपाईँ हो।
हो त, यहाँ सरकार ढल्दामा ढलिरहेको हुन्छ, यहाँ जे परिवर्तन भयो त्यहाँ त्यही हुन्छ।
त भनिसकेपछि अधिकारविहीन सङ्घीयता, केन्द्र सरकार, केन्द्रीय राजनीतिक दल पार्टीहरू चाहिँ केन्द्र सरकारलाई शक्तिशाली बनाउन चाहन्छन्, प्रदेशलाई दिन बरु स्थानीय तह बरु अहिले अलि मजबुत अवस्थामा छ। त त्यसैले यो सङ्घीयता पनि भएन। धर्मनिरपेक्षता विषय त हिजो नै विवाद थियो, धर्मनिरपेक्षता राख्ने कि गणतन्त्रवादीहरूले धर्मनिरपेक्षता राखे र कतिपय अब नेपाली कङ्ग्रेसमा धेरै मान्छेहरू होइन अझै पनि रिजर्भेसनमा छन्, यो धर्मनिरपेक्षता चाहिँ बढी भयो, यो चाहिँ आवश्यक हो भन्ने पक्षका मान्छेहरू पनि छँदैछन् विभिन्न मिटिङहरूमा। त भनिसकेपछि यो अहिले सबैभन्दा ठुलो समस्या भनेको जुन कन्स्टिट्युसन छ अहिले, यो 72 सालमा निर्माण भएको संविधान, त्यो संविधान राम्रोसँग स्मुथली फङ्सन गर्न सकिरहेको छैन। अब प्राइम मिनिस्टर छ, ड्याङ्ग संसद विघटन गरिदिन्छ होइन। अब त्यो विघटन गरेको अवस्थामा त्यो व्यक्ति हिजो संविधान निर्माण गर्ने क्रममा हस्ताक्षरकर्ता थियो नि त, उसले गरेको निर्णय सही हो कि होइन भन्ने कुरोलाई जानकारी छैन र त संविधानको बरखिलाफ गएर पनि अहिलेको सरकारको नेतृत्व गर्ने मान्छेहरूले समय समयमा निर्णय गरेका छन् र यसले गर्दाखेरि सर्ट पिरियडमा चाहिँ आज एक किसिमको एउटा माहौल बनाएको छ। अब पोलिटिकल पार्टिजको एक्टिभिटिज भनौँ न, अब तपाईँलाई करप्सनका कुरा, अब यो कति लामो विषय छ, भ्रष्टाचारका विषयहरू, कारबाहीका कुराहरू छन्। अब नयाँ पार्टीहरू उभारेर आएका छन्, उनीहरूलाई हेर्ने दृष्टिकोण, नयाँ पार्टीमाथि उसले अपनाउने नीति होइन, उनीहरूलाई गर्ने दबाबका कुराहरू अब स्वतन्त्रले जितेका छन् होइन। त यो विषय पनि अब विवादको भयो। अब मैले अघि राजाको विषयको कुरा, राजा हजुर
जस्तो एउटा कुरा नि, जस्तो फागुन 7 को प्रजातन्त्र दिवस होइन, त्यसभन्दा अगाडिको राजाको स्टेटमेन्ट, अभिव्यक्ति, जहाँ चाहिँ अब यो अति भयो, अब चाहिँ केही न केही एक्टिभिटिज गर्नुपर्छ भन्ने आशयको जुन स्टेटमेन्ट, पोखराबाट आउँदा फागुन 25 को चाहिँ स्वागत, जहाँ चाहिँ हजारौँ मानिसहरू चाहिँ त्यहाँ भेला भए। अस्ति राप्रपाहरूले र राजावादी समर्थकहरूले भनेको कुरालाई साँचो मान्नेहरू उद्धृत गरेर भन्ने हो भने गणतन्त्रधारीभन्दा धेरै ठुलो मास चाहिँ तिनकुनेमा जम्मा हुँदै थियो। चाबाहिलबाट मान्छे रोकिए, कलङ्कीबाट मान्छे आउन दिएनन्, ठाउँ ठाउँबाट मान्छेलाई अवरोध गरियो र प्रहरीको सेटैमा चाहिँ त्यो कुरा फुकियो भन्ने सम्मको चाहिँ जुन आरोप चाहिँ राजावादीहरूले आज लाउँदैछन्, यही राप्रपाका केन्द्रीय सदस्य आएर हिजो भन्नुभयो र दुर्गा प्रसाईको भिडियोमा पनि केही कुराहरू त्यहाँ सुन्न मिल्छ। यो भन्दै गर्दाखेरि चाहिँ गणतन्त्रधारीहरू कतै अत्तालिएका हुन्? हिजोको सर्वदलीय बैठकमा न रास्वपालाई बोलाएछ न राप्रपालाई बोलाएछ, ल ठ्याक्कै भन्नुहोस् त।
ठिक छ। अब राजावादीहरूको स्ट्रेन्थ चाहिँ अहिले जब हामी मासमा आएर फिल्डमा आएको अवस्थामा हामीले हेर्ने हो। एउटा हामीले केमा हेर्ने हो भने संसदमा उसको उपस्थिति हेर्ने हो होइन। र अब यो सरकार यो सिस्टमलाई ढाल्ने किसिमको आन्दोलन सञ्चालन गर्दाखेरि त्यहाँ उसले उपस्थित गराएको मासलाई पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। किनभने हिजो पनि त अब यस्तै खालको मोमेन्टहरू त विभिन्न नाममा त अब होइन लोकतन्त्रको नाम लागि त भएका हुन् नि त होइन। त्यो चिजमा पनि कति मान्छेको उपस्थिति स्टार्टिङ फेजमा त हुने थोरै हो।
हो
46 सालमा पनि कहाँ मान्छे थियो र धेरै। 46 सालको सुरुवातको आन्दोलनमा हामी त अब प्रत्यक्षदर्शी नै छौँ होइन।
हो हो, थोरैबाटै सुरु भएको थियो होइन
अब 62 थोरैबाटै हुने हो। तर उसको अहिलेसम्मको तपाईँलाई 72 साल पछाडिको गणतन्त्रको विरोधमा, राजतन्त्रको पक्षमा, यो संविधानलाई खारेज गर्ने विषयमा भएको सबैभन्दा ठुलो आन्दोलन भनेको यो हो।
यो आन्दोलन।
अब यसका नेगेटिभ
अस्तिको 25 गते पनि देखियो अनि यो आन्दोलन फेरि
यो नेगेटिभ, यसका नेगेटिभ आस्पेक्ट, पोजिटिभ आस्पेक्ट हामी छलफल गर्न सक्छौँ, तर एउटा यो सिस्टमको विरुद्धमा भएको ठुलो आन्दोलन हो त्यो।
हो
त यो स्थिति कसरी सिर्जना भयो त भन्नुहुन्छ भने यो संसदीय दलहरू, अन्य संसदीय पार्टीहरू, राजनीतिक दलहरूको त्यो अकर्मण्यता एकातिर छ होइन।
अकर्मणीयता भयो दलहरूको चाहिँ।
निराशा नि अहिले पब्लिकमा धेरै ठुलो, अब खास गरी युवाहरूमा जुन ठुलो निराशा छ होइन, देशको आर्थिक समृद्धिको कुराहरू 26.5 खरब ऋण पुग्यो भन्छन् होइन। जनताहरू
91,000 छ प्रत्येक व्यक्तिको टाउकोमा आज
टाउकोमा छ, जग्गाहरू सबै खाली छन्, मान्छेहरू विदेशमा पुगेका छन्, मर्दाखेरि लास उठाउने मान्छे छैन।
खाली छ।
यो किसिमको चरम निराशाको वातावरण मान्छे छ। कतिसम्म त भएछ भन्नुहुन्छ भने बेरोजगारीको अवस्था कस्तो छ त भन्नुहुन्छ भने एउटा सानो जागिरमा 4जना यो कार्यालय सहयोगी खुलेको एक ठाउँमा कतै 2जना खुलेको अरे 28 जनाको निवेदन परेछ। 28 जनामा 6 जना त एमए पास पो रहेछन्, बिए पास त कुरा छोडिदिनुहोस्, एमए पास कार्यालय सहयोगको लागि एमए पास, यो फ्याक्ट है, यो एकदम लेटेस्ट घटना हो तपाईँलाई पछिल्लो समयको।
पिउनको जागिरी कार्यालय सहयोगी परिचय ए
अब यो कहाँनिर मैले भन्नु हुँदैन, एकदम एकदम हालेर 6जना मान्छे एप्लाई गरे।
एमए पासको सर्टिफिकेट आयो त्यहाँ।
त तपाईँलाई अब डक्टरकै कुरा गर्दाखेरि पनि तपाईँलाई 4000 डक्टर उत्पादन हुन्छ, 100 जनाभन्दा मान्छेले गर्नु त 20,000 30,000 काम गर्नु, बेरोजगारको स्थिति यो छ।
तर यो मुभमेन्टको पछाडि हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर नेपाली कङ्ग्रेसको गोदावरीको महासमिति बैठकले गरेको हस्ताक्षर मलाई याद छ। शङ्कर भण्डारीजीहरू त अहिले पनि त्यो पक्षमा उहाँ नेतृत्व लिएर अगाडि बढ्नु भएको छ। सुजाता कोइराला होइन, गिरिजा बाबुको छोरी, उहाँ त खुलेरै चाहिँ त्यो ढङ्गले अगाडि आउनु भएको छ। अझ शेखर कोइरालाजीको पनि कता कता त्यो कुरा सुनिन्छ, अलिकति त्यो किसिमको सिम्टम चाहिँ उहाँले देखाउनुहुन्छ भन्दा राज संस्था राजतन्त्रको जग बलियो हुँदै गएको हो सर।
अब हिजोभन्दा राजावादीहरू सङ्गठित र शक्तिशाली भएको अवस्था देखिन्छ अहिलेको मोमेन्टबाट। किनभने हामीले निर्वाचनकै प्रक्रियामा जाँदाखेरि पनि एकजना लिङ्गदेनले जितेको थियो पहिलोचोटि, अहिले 14 जना पुर्यायो होइन। र अहिलेको मोमेन्टमा अहिलेको अवस्था कस्तो भयो त भन्नुहुन्छ भने हिजोसम्म राप्रपाले आफूलाई बेग्लै एजेन्डाको रूपमा, बेग्लै मोमेन्टको रूपमा लिएको थियो। राजावादी भए पनि अर्कै पाराले, लोकतान्त्रिक पाराले होइन, संसदीय पद्धतिलाई स्वीकार गरेर जाने खालको एउटा स्थितिमा ऊ थियो। अर्को राजा जो छन्, राजाका पक्षमा जो चाहिँ टिको लाउँछ जान्छ नि दसैँको बेलामा, ती जाने भनेको त पुरा कट्टर राजावादी हुन्थे सम्भवतः। संसदीय भन्दा के अरे चाहिँ भन्दा पनि ती राजावादी, प्योर राजावादी हुन्थे मान्छेहरू।
हो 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 हो,
किनभने राजा गएको सत्ताच्युत भएका दिनदेखि नै उनीहरू राजाको पक्षमा छन्, राजाको पक्षमा प्रत्येक साल टिको लगाइरहेछन्, जान्छन् पहिलोचोटि होइन।
टिकै लाउन जान्छन् हजारौँ मान्छे त्यहाँ।
र अर्को पक्ष के हो त भन्नुहुन्छ भने दुर्गा प्रसाईका कुरा हामी गर्छौँ। दुर्गा प्रसाईमा त माओवादी आन्दोलनका मान्छे हुन् नि होइन।
हो,
माओवादी आन्दोलनबाट एउटा पुरा ठुलो फड्को मारेर त्यहाँबाट यहाँ आउने भनेको त धेरै ठुलो फड्को हो नि त।
माओवादी
र कट्टर राजावादी र त्यो फेरि अहिले जनपरिचालन सङ्गठन समितिको कार्यक्रमको कमान्डर माओवादीबाट त्यहाँबाट
कमान्डर कार्यक्रमको ज्ञानेन्द्र शाहसँग 1-to-1 वार्ता कनेक्सन।
प्रचण्डको नेतृत्वमा आन्दोलन गरेका मान्छे यहाँ आएर हाइजम्प हानेर अनि त्यहाँबाट परिचालन सङ्गठनको मेन लिडर चाहिँ भनेर उसले काम गर्दैछन्। यो मोमेन्टलाई हाँक्ने मान्छे भनेको उनी हुन् र उसले सङ्गठन गरेको हिजो पनि केही मोमेन्टहरू भएका छन्। र अहिलेको परिस्थितिमा दुर्गा प्रसाईको मोमेन्ट एउटा, राप्रपाको मोमेन्ट अर्को, र पहिले 65 सालदेखि नै गणतन्त्र स्थापना भएका दिनदेखि नै राजाको पक्षमा लागिरहेका मान्छेहरू निरन्तर, र अहिले राजाको पक्षमा राजाले फेरि अहिले के गरेका छन् भन्छ भने देश दौडा कार्यक्रम चलाएका छन्।
हो हो, नवराज सुवेदी नजरबन्दमा परेपछि जगमान गुरुङको नेतृत्व फेरि सक्रिय भइसक्यो हिजोबाट।
हेर्नुहोस्, भइसक्यो। अब तपाईँलाई राजाले उसले पनि स्टेप बाई स्टेप कदम चालेको देखिन्छ क्या। एकैचोटि यो घोषणा गरेर बेला भएको छैन भनेको थियो एक दुई वर्ष, एक वर्ष अगाडिसम्म, अहिले बेला भयो होइन।
हो,
अस्ति जुन आयो के अरे पब्लिकलाई जुन एउटा चाहिँ आह्वान गरियो
7 गते फागुन 7 को पूर्व सन्ध्यामा।
फागुन 7 पुरुषमा, त्यो गर्दाखेरिको अवस्थामा ल बेला भएछ भन्ने खालको कुरा। र अब तिनवटा ग्रुप, राजा कट्टर राजावादीहरू एउटा, अर्को दुर्गा प्रसाईको मोमेन्टका त्यसमा राजावादीहरू अर्को, र राप्रपा समेत, यो तिनटैको कम्बाइन्ड एउटा इफोर्टको रूपमा चाहिँ त्यो मुभमेन्ट आयो।
हो हो हो।
त्यसले गर्दाखेरि अरूभन्दा अलिकति, अरू मुभमेन्टभन्दा अलिकति सबै शक्तिहरू चाहिँ राजावादीहरू चाहिँ एकजुट भएको अवस्थामा चाहिँ यो चाहिँ अलिकति शक्तिशाली मुभमेन्टको रूपमा चाहिँ अलिक देखा परेको देखिन्छ।
अब अर्को कुरा चाहिँ जस्तो विदेशमा पनि कतै न कतै चाहिँ यस्ता खालका क्रियाकलापहरू होइन, राजा आऊ देश बचाऊ लगायतका केही नाराहरू, केही नागरिकहरू चाहिँ सडकमा आएको भन्ने कुराहरू हामी सञ्चार माध्यममा देख्न पाउँछौँ कतिपय देशहरूमा। हिजै मात्र देशव्यापी रूपमा चाहिँ आफ्ना नेता कार्यकर्ताहरूलाई रिहाईको माग गर्दै राप्रपाहरू फेरि राके जुलुस लिएर दौडिरहेको ठाउँ ठाउँमा देख्नुभयो। त्यहाँ पनि सयौँ हजारौँको सङ्ख्यामा चाहिँ त्यहाँ नागरिकहरू पनि थिए। झापाको त निकै ठुलो बलियो आन्दोलन थियो हिजै साँच्चैकै राके जुलुस पनि होइन। भन्दाखेरि यी सबै प्रक्रियालाई हेर्ने हो भने चाहिँ आजको दिनमा अब यो मुभमेन्ट आउनुका पछाडि होइन, यो चाहिँ अब स्थापित रूपमा चाहिँ अगाडि बढ्नुका पछाडि वा यतिमा तुइन्छ कि वा यसलाई चाहिँ अझ एग्रेसिभली यिनीहरू अगाडि बढ्छन् भन्ने कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब इगोको विषय बन्यो, इगोको विषय एउटा बन्यो। अर्को कुरो कित्ता काटको अवस्था भयो। अब व्यक्ति नेपाली जनता गणतन्त्रवादी कि राजतन्त्रवादी, त्यो दुईटा गुटमा यसले चाहिँ त्यो स्थिति सिर्जना गर्यो र मनोबल सायद राजावादीहरूको बढेको हुनुपर्छ।
कित्ता काट सुरु भयो
यो 25 गतेको गतिविधि र अस्तिको मोमेन्ट हेर्दाखेरि चाहिँ उनीहरूको मनोबल बढेको हुनुपर्छ।
मास
र राप्रपा हिजो संसदकै पनि गतिविधि हेर्दाखेरि संसदमा तपाईँ
संसद हेर्नुभयो, छाती पिट्दै भन्नुभयो त म राजावादी जेलाल भनेर राजेन्द्र लिङ्गदेनले भन्नु।
त्यहाँनिर कसैले कुनै सांसदले नाम चाहिँ भनेनन्, कुनै सांसदले चाहिँ अब राजावादीहरूलाई राप्रपालाई पनि सबैलाई जेल ठोक्नुपर्छ भनेर भने भन्दाखेरि लु ठोक मै भनेर छाती पिट्दै कुराहरू पनि त्यहाँनिर आएका छन्। र यो स्थिति किन आयो त भन्दाखेरि राप्रपा त संसदमा बलियो शक्ति त होइन नि त, होइन? 14वटा सिट छ, उसले त्यहाँ के नै गर्न सक्ने अवस्था छ र। तर त्यहाँका अब अहिलेका राप्रपाका नेताहरूले जसरी आफूलाई प्रस्तुत गरिरहेका छन् त्यसले के पुष्टि हुन्छ त भन्दा उनीहरूको पछाडि त्यो हिजो अस्तिको आन्दोलन 15 गतेको मोमेन्टको जुन छ त्यो चिजबाट उनी उत्साहित भएको, उनीहरूको मनोबल बढेको र अहिले हामीले यसलाई चाहिँ मोमेन्टलाई रोक्नु हुँदैन, यसलाई अझै अगाडि बढाउनुपर्छ। यो भनेको चाहिँ फलाम तातेको बेला छ, पिट्नुपर्छ भन्ने खालको स्थितिमा पुगेको, राजावादीहरू पुगेको अवस्था देखिन्छ। र अब सरकारले पनि त्यही अनुसार चाहिँ राजावादी अब के अरे उपाध्यक्ष कसलाई होइन, महामन्त्रीहरूलाई, राप्रपाका मान्छेहरूलाई पक्राउ गरेको अवस्था छ र 5 दिनको अदालतले पनि के 5 दिनको म्याद थप गरेका छ।
हो, गिरफ्तार गरेको छ 5 दिन म्याद।
त यो स्थितिमा एउटा लिगल प्रोसेसतिर यतातिर जाने भयो, अर्कोतिर तपाईँलाई राजनीतिक माग र मुद्दाका विषयहरू अर्कोतिर आउने भयो। अब राजालाई के गर्ने भन्ने विषय अब त्यहाँनिर सबै राजनीतिक दलहरूले त्यहाँ छलफल गरे भन्छन्। राजालाई के गर्ने, नजरबन्द मात्रै गर्ने हो कि उनको सेक्युरिटी थुत्ने हो कि उनलाई कारवाही गर्ने हो कि मुद्दा हाल्ने के गर्ने, अब यो विषयहरू पनि सबैतिर छन्। तर यी विषयहरूमा संस्थाका साथ निर्णय गर्न सक्ने अवस्था चाहिँ सरकारको छैन।
राजाको मुभमेन्ट, राज संस्था पुनर्स्थापनाको मुभमेन्ट चाहिँ पछिल्लो समयको अवस्थाभन्दा अहिले ग्राफ बढ्दै जाँदा हामी त दुई ठुला देशको बिचमा छौँ, एउटा सानो देश छ, सार्वभौमिकता हाम्रो छ, आफ्नो छ, स्वाधीनता छ, तर अन्तर्राष्ट्रिय शक्तिहरूको प्रभाव र चाहिँ अझ भनौँ खुला सिमाना रहेको छिमेकी मुलुक भारतको चाहना कतिको खेल छ यो राष्ट्र संस्था पुनर्स्थापना हुने ठाउँमा खेलमा?
नेचुरली स्वाभाविक कुरा हो त्यो, किनभने नेपाल र भारत दुई छिमेकी देशहरूको राजनीतिक सम्बन्ध होइन पुरानो छ, 1947बाट हामी दुई सम्बन्धमा छौँ होइन। अब के भयो त भन्दाखेरि भारतमा बसेर नेपाली कङ्ग्रेसले मुभमेन्ट सुरु गरेको 7 सालको मुभमेन्ट होइन, त्यस पछाडिका प्रत्येक सशस्त्र आन्दोलनहरूमा नेपाली कङ्ग्रेसको मुभमेन्टहरूमा इन्डियाको साथ समर्थन रह्यो र इन्डिया भूमिलाई चाहिँ उसले प्रयोग गरेको अवस्था हो होइन। बीपी पनि ठुला नेताहरू, कङ्ग्रेसका नेताहरू, अन्य नेताहरू पनि इन्डियामा बसेर उ गर्थे। अब 46 सालको मुभमेन्टमा पनि इन्डियाको सपोर्ट भयो र अब यतिसम्म भयो कि तपाईँलाई त्यो 52 सालको माओवादी आन्दोलनलाई सुद्धा इन्डियाले लगेर त्यहाँ राखिदियो। एउटा सोच्नै नसक्ने कुरा, माओको नाम सुन्न नचाहने इन्डियाले लगेर दिल्लीमा लगेर प्रचण्ड बाबुरामलाई राख्यो,
आफ्नै गाउँ ठाउँका माओवादीलाई मारिरहेको छ अहिलेसम्म
मारिरहेको छ। त्यो स्थिति गरेको होइन। उहाँ कति कति वर्ष लाखौँ मान्छेहरू यहाँ मरिसके नि होइन। त्यो मोमेन्टलाई कसरी त्यसले समर्थन दियो भन्ने कुरा इन्डियाको त्यो छ।
माओवादी।
र हुँदै गर्दाखेरि पछिल्लो समयमा 72 सालमा जुन संविधान निर्माण हुने क्रम आयो, त्यो आएको बेलामा त्यो यो संविधान भारतले चाहेर अनुसारको संविधान बन्यो त, सायद त्यही कारणले नै होला उसले 10 महिना नाकाबन्दी गरेको होइन र होइन।
हो
त्यहाँ तराईमा कस्तो खालको प्रदेश बन्नुपर्ने, मेचीदेखि महाकालीसम्म एउटा लामो सोतो भएको प्रदेश बन्नुपर्ने कि अथवा कस्तो बन्नुपर्ने, उत्तर दक्षिण बन्नुपर्ने, त्यो सङ्घमा चाहिँ के के कुरा हुनुपर्ने भन्ने विषय, तराईका मुद्दा र मागहरूलाई सम्बोधन गर्न नसकेको अवस्था विषयका कुराहरू होइन, ढुङ्गामुढा कति भयो त्यहाँनिर इनर बोर्डरबाट। त्यो यो स्थितिमा एक त्यो सुषमा स्वराज त्यस बेलाको परराष्ट्र मन्त्रीले के भनेकी थिइन् भन्दाखेरि यहाँ संविधान निर्माणको अन्तिम चरणमा पुगिसकेको थियो,
हो
हामीलाई मालुम जानकारी छैन, मालुम छैन कहाँनिर नेपालमा चाहिँ फेरि संविधान बनिसक्यो चारै दिनमा विदाउट our information भनेर भनेको थियो नि त, उसले बोलेको थियो।
हो हो।
भनेपछि उसको चाहना विपरीत त्यो संविधान है संविधान निर्माण भएको छ।
नेपालमा पनि आइन उनी
त्यस बेला धेरै इन्डियाले प्रतिनिधिहरू पनि पठायो तर त्यो चिज हुन सकेन। त्यसैले यो संविधान, नेपालको संविधान इन्डियाको चाहना भन्दा बाहिर भएको अवस्था हो।
बाहिरको कुरा
तर अब अहिले आएर यो मुभमेन्टको अवस्थामा उसले अब के गर्छ त होइन। अब अहिलेको स्थितिमा नेपाल सरकार, केपी ओलीको सरकार लाई इन्डियाको मोदी, अब त्यो संविधान बन्दाको अवस्थामा इन्डियाको प्राइम मिनिस्टर को थियो? मोदी नै होइन, मोदी नै थिए, ओली नै थिए।
मोदी नै थिए, नेपालका ओली नै थिए।
ल हेर्नुहोस् त, अब दुइटै देशमा दुइटै मान्छेहरू चाहिँ पुरानै मान्छेहरू छन् जो चाहिँ संविधान निर्माण बनाउने गर्ने नगराउने सन्दर्भसँग जोडिएर बसेका छन् होइन। त भनिसकेपछि उनीहरूको त्यो मनस्थिति परिवर्तन भएको छैन। इन्डियाले जुन किसिमले केपी ओलीलाई भ्रमणको निम्तो नदिरहेको अवस्था र नेपालप्रतिको अहिलेको नेतृत्वप्रतिको उसको दृष्टिकोणले गर्दाखेरि उसले अन्नेसेसरी दबाब पनि दिन सक्ने अवस्था रहन्छ होइन। त्यो अवस्थामा सायद अब फेरि अर्को कुरो के छ त भन्नुहुन्छ भने यो दुनियाँमा इन्डियाको मात्रै कुरा हामी नगरौँ, राजतन्त्रको सन्दर्भको कुरा गर्दाखेरि अन्य केही मुलुकहरूको इभेन्ट्सलाई पनि हामीले ज्याउनु पर्ने हुन्छ। जस्तो भनौँ बेलायतमा के भयो त, बेलायतमा पनि एकचोटि गणतन्त्र आएको हो नि त।
हो
तपाईँलाई सन् 1649मा चार्ल्स प्रथम भन्ने राजा थिए त्यहाँ। त्यो राजाको विरुद्धमा गणतन्त्रवादी क्रमवेल भन्ने सेनाको मान्छे थियो, पछि गणतन्त्र भएर त्यसले राजालाई समात्यो, मारिदियो। बेलायतमा राजा मारेको देश हो त्यो चार्ल्स फर्स्टलाई है।
हो हो
गणतन्त्र 10 वर्ष जति चल्यो, के अरे 1660मा 58मा त्यो क्रमवेल मऱ्यो, अनि त्यसले छोरालाई राखेको थियो, 2 वर्ष पछाडि गणतन्त्र समाप्त भयो र 1660मा फेरि त्यही चार्ल्स सेकेन्ड भन्ने मान्छे, चार्ल्सकै सन्तान चाहिँ फेरि त्यहाँका राजा भए, यसरी राखेको अवस्था छ। अब फ्रान्समा पनि 1789मा क्रान्ति भयो, फ्रान्सका राजा छोरोलाई चाहिँ गिलोटिनमा हालेर मारियो। पछि गएर एउटा व्यक्तिको छोरो जसलाई नेपोलियन बोनापार्ट भनिन्छ नि, सम्राट घोषणा गर्यो तपाईँलाई 1804मा, विश्व साम्राज्य उसले स्थापना गर्यो होइन, भनेपछि पनि भएका अवस्था छन्।
हो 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 हो, नेपोलियन।
अब तपाईँ इटालीको कुरा गर्नुहुन्छ भने, के अरे जर्मनीको कुरा गर्नुहुन्छ भने जो विलियम फर्स्ट भन्ने मान्छे थियो, विलियम सेकेन्ड भन्ने मान्छे जसले फर्स्ट वर्ल्ड वार सुरु गरेका थिए, त्यो रिपब्लिक, वेबर रिपब्लिक भनिन्छ त्यसलाई चाहिँ 1918मा चाहिँ उनलाई हटाइयो, उनलाई चाहिँ राजा हटाइयो र गणतन्त्र स्थापना भयो है। भनेपछि धेरै देशहरूमा, पश्चिमका देशहरू, पूर्वका देशहरूमा राजतन्त्र छ र इटालीमा चाहिँ 1945मा दोस्रो विश्वयुद्ध सकिँदाखेरि त्यहाँका राजालाई त्यहाँ चाहिँ जन्मसङ्ग्रह भएको छ। 1946मा जन्मसङ्ग्रह भयो, जन्मसङ्ग्रह हटायो। त्यसैले विभिन्न देशहरूमा चाहिँ राजतन्त्र पहिले रहेको अवस्था र त्यसलाई चाहिँ विभिन्न रूपले चाहिँ हटाएको अवस्था त्यहाँ देखिन्छ। अब यहाँनिर
जस्तो अब भारतको कुरा त हामीले त्यो गरेर चिनको पनि त केही न केही त यसमा त कन्सर्न त रहन्छ, चासो रहन्छ।
अब
कि के हो, चिनले खासै नेपालमा चाहिँ दलाई लामाहरू इसाईकरण चाहिँ नहोस् र आफ्ना सीमाका गतिविधि विरोधी गतिविधि नहुन्, सकेसम्म नेपाल हिन्दू राष्ट्र नै होस् वा मोनार्कीको विषयमा चाहिँ चिनको खासै त्यस्तो नराम्रो धारणा पनि हिजोदेखि सुनिया छैन भन्दा चिन मौन हो त्यसो भए यो मामलामा।
यो विषयमा चाइनाको कुनै प्रष्ट दृष्टिकोण आइसकेका छैन होइन। उसले यो विषयमा सायदै बोल्ला। नेपालको यो आन्तरिक मुद्दामा विषयमा इन्डियाले जुन किसिमको चासो छ त्यो चासो चाहिँ इन्डियाले चाइनाले देखाउने अवस्था छैन। किन भन्दाखेरि अब चाइना त अब वर्ल्ड सुपर पावरको रूपमा स्थापित भएको छ होइन, अन्य देशहरूसँग उसको सम्बन्ध, उसलाई अन्य देशहरूसँग मिलाउनु कुरा छ। नेपालको बारेमा उसले कुनै पनि विषयमा अब यो त्यो उसले गर्ने भनेको बिआरआईको कुरा हो, उसले हामीसँग चासो राख्ने भने बिआरआईले मान्छ कि मान्दैन, लागू गर्छ कि गर्दैन भन्ने हो। अब राजा आउँछन् आउँदैनन् अथवा अरू सिस्टमको के रहेछ, ऊ पनि अब असन्तुष्ट छ चाइना पनि होइन। राजनीतिक दलहरूसँग जुन अब यो यसपालिको जुन भ्रमण छ केपी ओलीको, त्यसमा चाहिँ केही अब उल्लेखनीय उपलब्धि त भएको अवस्था होइन नि त। त्यहाँ जुन किसिमको सम्झौता भएको छ त्यो विषयलाई उसले महत्त्वको साथ हेरेको थियो, केही उसको इन्ट्रेस्टसँग त्यो गाँसिएको विषय थियो। अब त्यो चिजमा खासै केही नभएपछि उसले यो नेपालको आन्तरिक विषयमा, राजनीतिक विषयमा ऊ त एउटा वान पार्टी डिक्टेटरसिप भएको मुलुक हो, एक दलीय कम्युनिस्ट पार्टीको शासन भएको मुलुक हो, एक दलीय निरङ्कुशता भएको मुलुक हो।
हो हो हो,
अब यहाँनिर लोकतन्त्रको विषयमा संसदीय व्यवस्था पनि उसलाई मन परेको नहुनसक्छ, राजावादी कुरा संसदीय राजतन्त्रको कुरा गर्दा उसलाई त्यो के को महत्त्वको विषय हुनसक्छ र होइन। त्यसैले ऊ त्यो विषयमा सायदै गर्ला जति गर्छ
यो कुरा भारतले नै ह्यान्डल गरोस् भन्ने चाहन्छ होइन।
चाहने भन्दा पनि त्यो स्वत आफै हुने कुरा भयो। उसले चाइनाले चाहिँ इन्डियाले हस्तक्षेप गरौँ भन्ने उसले चाहने कुरा त हुँदै भएन। नेपालको आन्तरिक मामलामा इन्डियाले हस्तक्षेप गरौँ, इन्डियाको इन्ट्रेस्ट चाहिँ त्यहाँ चाहिँ लागू होस् भन्ने विषय त उसले चाहँदैन नै।
तर नेपालको हिन्दू राष्ट्र बन्ने कुरामा र नेपालमा चाहिँ राज संस्था पुनर्स्थापना बन्ने गराउने कुरामा चाहिँ अमेरिकाको टाउको दुखाइ किन?
अब अमेरिकाले चाहिँ वास्तवमा यो विषय चाहँदैन, तर यो विषयमा पनि हुन त उसले धेरै ओपनली यस विषयमा आफ्नो कुरा राखेको छैन होइन।
हिन्दू राष्ट्र चाहँदैन उसले त पक्कै पनि।
ऊ धेरै टाढा छ। अब यहाँनिर क्रिस्चियन मुलुक हो ऊ होइन। अब हिन्दूहरू आउँछन् आउँदैन भनेको मूल कुरा के हो त भन्दाखेरि यो विषय चाहिँ यस्तो कम्प्लिकेटेड विषय छ नि अहिलेको मुद्दा। त्यो कम्प्लिकेटेड किन भन्दाखेरि राजा मात्रै आउने हो कि अब भनौँ राजतन्त्र ल्याउने, राजा ल्याउने होइन।
हो।
त्यो मुद्दा ल्याउँदाखेरि तपाईँलाई चाहिँ गणतन्त्रलाई घटाउने मुद्दा ल्याउँदाखेरि धर्मनिरपेक्षता सँगै आउँछ कि आउँदैन, अथवा यो सङ्घीयता खारेज हुन्छ कि हुँदैन, यो सिधै तपाईँलाई त्यो 47 सालको संविधानमा नभएका विषयहरू जुन 72को संविधान राखिएको छ, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र, ती तिनटै मुद्दासँग प्रत्यक्ष जोडिएको विषय छ यो मुभमेन्ट भनेको। अब तपाईँलाई राजा र अब यसमा फेरि अर्को शक्ति मैले अस्ति अघि तपाईँलाई भन्न उ गरेको छु, यसमा चाहिँ हिन्दू धर्म मान्ने शक्तिहरू पनि जोडिने भयो। अब पार्टीको कुरा गरेँ, दुर्गा प्रसाईको कुरा गरेँ मैले, राप्रपाको कुरा गरेँ, अथवा राजाका प्रत्यक्ष 65 सालदेखि नै कन्टिन्यू राजाको पक्षमा लागिरहेका मान्छेहरूको कुरा गरेँ। तर एउटा त्यस्तो एउटा स्ट्रेन्थ छ जो चाहिँ 72को संविधानमा जुन चाहिँ धर्मनिरपेक्षता राखिएको छ त्यसबाट सुरुदेखि नै पीडित छ, ऊ पीडा अनुभूति गर्छ। हाम्रो मुलुकलाई चाहिँ धर्मनिरपेक्षता भने एउटा विश्वको एउटै मात्र हिन्दू राज्य थियो, 80% भन्दा बढी हिन्दूहरू भएको मुलुक, त्यसलाई चाहिँ जबरजस्ती बनाइयो भन्ने विषयमा त्यो पीडा उसले भोगिरहेको छ। र ऊ के ठान्दैछ भन्दा प्रत्यक्ष ऊ राजावादी नभए पनि राजा आउने भनेको त राजा त नेपालको हिन्दू राजा हो, हिन्दू धर्म मान्ने राजा हो। त्यसैले उसले चुपचाप आफै नै राजा आउने बित्तिकै त हिन्दू धर्म यो धर्मनिरपेक्षता खारेज गरिहाल्छ नि, स्वत गरिहाल्छ नि, यसमा छलफलको विषय हुँदैन कि त ऊ हिन्दू राजा हो भन्ने विषयका मान्छेहरू छन्। अब त्यो आउने बित्तिकै फेरि अब सङ्घीयता विरोधीहरूलाई पनि उ गर्ने भए। अब किन एक राजा हुनु भनेको के हो त होइन? राजा हुनु, राजा अब फेरि अर्को एउटा समस्या एउटा छ, हेर्नुहोस् न। त्यो समस्या के हो त भन्दाखेरि राजा मुभमेन्ट भएर आउने, त्यो राजा कस्तो हुने त? किनभने ज्ञानेन्द्रको त हामीले इतिहास हेरिसकेका छौँ नि त। 47 संविधानले ज्ञानेन्द्रलाई त्यो 127 धारा त्यसरी मिसयुज गर्ने अधिकार दिएको थियो त? थिएन नि त, होइन? त्यसलाई चाहिँ मिसयुज गरेर प्रयोग गरेर पार्टीहरूलाई त तलका दुःख त दिएकै हो नि त। त्यो अवस्थामा जबरजस्त एक समयमा हिजो पनि बाबुरामको इन्टरभ्यू मैले सुन्दै थिएँ, त्यहाँ के भन्दै थिएँ भन्दाखेरि होइन, बाबुरामले के भन्दै थियो भने प्रचण्ड र राजा त उहाँ कुरा गरिरहेका थिए, वार्ता गरिरहेका थिए, मिल्ने थिए त्यो दुइटा त मिल्ने कुरा गरिरहेका थिए भने हिजो पनि भन्दै थिए।
कारबाही गरेर जेल हाल भन्दैछन् उनले, बाबुरामले त।
हेर्नुहोस् टेलिभिजनमा काहीँ एउटा युट्युबमा मैले सुनेको त। भनिसकेपछि हिजो पनि त माओवादी राजाबिचमा त वार्ता त भयो नि त, नखोजेको होइन र। त एउटा परिस्थिति त्यस्तो जन्मियो जुन परिस्थितिले गर्दाखेरि गिरिजाप्रसाद कोइरालालाई चाहिँ एट्याक गरेर त्यो जुन होलरीमा एट्याक गर्नको लागि सेना परिचालन गरेको थियो, सेना परिचालन रोकेको कारणले त ज्ञानेन्द्र चिप्लेका हुन् नि त। सायद ज्ञानेन्द्रले पनि त पछि त फिल गरेर आएका होला नि त, ब्लन्डर गरेका हुन् नि त, उनले जाने बेला भएकै थिएन नि।
हो थिएन।
तपाईँलाई 59 सालमा शेरबहादुरलाई कारबाही गरेर 61 सालमा गर्दाको अवस्थामा दुईचोटि त्यो त संविधानभन्दा बर्खेला पनि थियो र उनी त मान्छेले के ठाने 17 साल पुस 1 गतेको घटनाको रूपमा त्यसलाई लिन्छ त। त भनेपछि एउटा पश्चातापको आगोमा उनी सायद जलिरहेको हुनुपर्छ अहिले त।
अब जस्तो अहिले नयाँ पार्टीहरू पनि आए, 79 मङ्सिर 4 को निर्वाचनले नयाँ रास्वपा लगायतका दल स्वतन्त्रहरू आए।
हो।
अब गणतन्त्रधारी दलहरूले चाहिँ हिजोको सर्वदलीय बैठकमा वा चाहिँ गणतन्त्रधारी पक्षधरहरूको बैठकमा चाहिँ रास्वपालाई पनि बोलाएन, राप्रपालाई त झन् बोलाउने कुरो थिएन होइन। त्यो ढङ्गले गइरहँदाखेरि चाहिँ अब नयाँ पार्टीहरूको पनि भूमिका के हुन्छ? एउटा यो मुभमेन्ट चाहिँ अर्कैतर्फ ढल्किँदै गर्दाखेरि चाहिँ नयाँ आएका पार्टीहरू जो उनीहरूको चाहिँ खुलेर त्यस्तो खालको स्पिच पनि आएन, कतापट्टि हो के हो भन्ने कुरा होइन। हिजो राजावादीहरूले आन्दोलन गर्दै गर्दाखेरि, समाजवादी मोर्चाले कार्यक्रम गर्दै गर्दा होइन, सरकारले र चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो वक्तव्य निकाल्दै गर्दा हामी चाहिँ अहिले तत्काल सडकमा जान्नौ भन्दै गर्दा रास्वपा मौन जस्तो बन्यो भन्दा यिनीहरूको अवस्था र भूमिका के हो अहिले?
रास्वपा अहिले अलिकति अप्ठ्यारो अवस्थामा छ र बल्ल अहिले हिजो मैले के सुन्दै थिएँ भने अब रास्वपाका नेता पार्टी सभापति रवि
आजबाट सक्रिय भूमिकामा आउँदैछन्।
लामिछाने सक्रिय भूमिका आउँदैछन् भन्नुको अर्थ हामीले के बुझौँ भन्दाखेरि त्यो इभेन्टसँग गाँसिएर कहीँ न कतै आएको हुनुपर्छ। किन भन्दा राजावादीको जुन प्रेसर छ त्यहाँ अब गणतन्त्रवादीमाथि राजावादी हावी भएको अवस्था नै मान्छेले कतिले त्यस्तो पनि अब व्याख्या गर्न थालेका छन्। त्यो अवस्थामा चाहिँ अब रास्वपा पनि अब एक्टिभ हुने अवस्था आयो। नत्र भने सायद यो खालको मुभमेन्ट नभएको भने रास्वपा रवि लामिछाने चुपै लाएर बस्थे कि अलिक दिन, किनभने यो बेला भएको थिएन। जसरी राजा ज्ञानेन्द्रले भने बेला भएको थिएन र बेला भयो अहिले, किनभने त्यहाँनिर भयो। अब हाम्रो सुरक्षाको विषय वास्तवमा धेरै ठुलो क्षति भयो नि त, अस्ति घटना धेरै ठुलो क्षति भएको छ, व्यक्तिको प्रोपर्टी त्यति भएको छ, सरकारी सम्पत्ति त्यति क्षति भएको छ, मान्छेको दुई दुईजनाको ज्यान गयो। त भनिसकेपछि त्यो इभेन्ट्सले गर्दाखेरि के हो त भन्दाखेरि अब डिफेन्सिभ हुनुपर्ने, गणतन्त्रवादी शक्ति पनि अब डिफेन्सिभ हुनुपर्ने।
ज्यानको
अब कतिपय के भन्दैछन् भने अब त माओवादीले पनि मिलाएर सरकार बनाउनुपर्छ भन्नेतिर पनि जाँदैछ अरे त, होइन?
हो हो
किन गणतन्त्रवादीहरू अब हामी एकजुट हुनु पर्यो, अब राजतन्त्रवादी उनीहरू अब विभिन्न फोर्सेसहरू सङ्गठित हुँदैछन्, त्यो अवस्थामा हामी सङ्गठित हुनुपर्छ भनेर दुईवटा किताबमा जाने अवस्था। अब रास्वपाको अवस्था के हो त भन्दाखेरि यो गणतन्त्रवादी सरकारले शक्तिले हिजो त गणतन्त्रवादी नै भएर उनी चुनाव लडेर जित्या हो होइन, तर परिस्थिति के हो त भन्दाखेरि ठुला राजनीतिक दलहरूले चाहिँ हामीलाई चाहिँ दुःख दिने काम गरे, रवि लामिछानेमाथि अन्याय गरे भन्ने विषय उसलाई त्यो फिल भइरहेछ
गरे। हामीलाई टाउको दुखाइ राजा होइन एमाले हो भन्ने खालको बुझ्या कङ्ग्रेस एमाले।
भन्ने। अब के हुन्छ भने दुईवटा चिजमा नि drowning man catching the serpent भन्छ क्या अङ्ग्रेजीमा, बहुत आउँछ। पानीले डुब्न आँटेको मान्छे छ, आँखा अलिअलि हेर्दैछ, छेउमा गोमन साप हिँड्दैछ अरे, गोमन साप समातेर कतै निक्लिन्छ भनेर उफ्रिन्छ अरे क्या त्यो मान्छे। अब यो चाहिँ स्थिति के हो त भन्दाखेरि बाह्य परिस्थिति आफ्नो अनुकूल त नभए पनि प्रतिकूल परिस्थिति भए पनि केही चाहिँ सहज रूपले चाहिँ अब अगाडि आउनलाई चाहिँ सजिलो हुने अवस्थामा चाहिँ उसले गतिविधि गर्ने। अब उसको काम चाहिँ पार्टीमा रवि लामिछाने एक्टिभ हुने अवस्था हो।
अब एउटा कुरा जाँदा जाँदै अब राज संस्था यदि पुनर्स्थापना हुने हकमा चाहिँ अहिलेका दलहरूसँगको समझदारीमा वा चाहिँ यो होइन सहमतिमा वा सिधै चाहिँ राजतन्त्र वा राज संस्था पुनर्स्थापना, यी दुईटा कुरालाई चाहिँ कसरी लिन सकिन्छ? सहमति नगरिकन, यिनीहरूलाई नमिलाइकन, एउटा वार्ता नगरिकन चाहिँ फुत्ताएर फर्किने कुरा कतिको सम्भव होला वा चाहिँ एकलौटी रूपमा चाहिँ आएर चाहिँ सिंहासनमा राख्ने कुरा कतिको सम्भव होला?
अब तपाईँलाई के हुन्छ भने घोषणा त कसैले गर्नु पर्यो नि त। तपाईँ परिवर्तन चाहनुहुन्छ, संविधान खारेजीको विषय ल्याउँदै हुनुहुन्छ, त्यो विषय त लड्दो विषय छैन त। यो संविधान अहिलेको संविधानलाई खारेज गर्ने विषय ल्याउँदै हुनुहुन्छ भने त्यो मोमेन्ट त्यो चरमोत्कर्षमा पुग्नु पर्यो, त्यति सहज विषय होइन यो।
हो।
सहजताका साथ अब यो नि संविधानै गणतन्त्र संविधान अब त्यसरी खारेज भइहाल्छ, यो यस्तो खालको सम्भावना एकदमै न्यून हुन्छ होइन। तर त्यो मोमेन्ट त्यो धेरै लामो चरणमा त्यो पुरा गरेर पार गरेर त्यो अवस्था आउने अवस्था भनेको निकै अलिक परै हुन्छ, त्यो निकै टाढा हुन्छ त्यो। त त्यो स्थितिमा चाहिँ जस्तो भनौँ न त्यो शक्ति र सत्तामा जो छ त्यसले गर्ने घोषणा हो नि त होइन। 46 सालको मा चाहिँ राजा वीरेन्द्रले घोषणा गरेको थियो होइन।
हो।
त्यो शक्ति र सत्तामा जो छ जसले सम्पूर्ण अधिकार सार्वभौम सत्ता सम्पन्न अधिकार चाहिँ उसले जसले उपभोग गरेको छ, ल है मैले अधिकार फर्काएँ जनतालाई भन्नु परेन, परेन। त्यो बेलामा राजा वीरेन्द्रले भने। अनि फेरि यो 62 63 आन्दोलनमा कसले भन्यो भन्दाखेरि मैले फर्काएँ भने ज्ञानेन्द्रले भन्नु पऱ्यो नि त। सेनाका प्रमुख सबै अधिकार युज गरिरहेको थिए होइन, मिसयुजै गरेर भए पनि संविधानले त उनलाई अधिकार दिएको थिएन त्यो भन्ने अधिकार, तर उनले भने होइन। र संसदमा अब माओवादीका पनि सधैँ उपस्थित गराउनेसम्म कुराहरू उनले गरे। त यो यदि मुभमेन्ट सफल भए र भने जस्तो राजनीतिक दलहरूले के अरे राजावादीले भने जस्तो भयो भने त्यो चाहिँ निर्णय गर्ने अधिकार भनेको चाहिँ वर्तमान संसद हो, त्योभन्दा अरू त्यो कुनै शक्ति नै छैन होइन। र त्यो भनेको दुई तिहाईको संविधान त दुई तिहाईले संशोधन गर्नु पनि सक्छ नि त।
हो।
संशोधनका विषयहरू पनि हुन सक्लान्, यिनीहरूका मागहरूलाई सम्बोधन
भनेपछि सहमति बेगरको चाहिँ यति चाँडै सम्भव छैन।
होइन, संविधानमा केही कुरा संशोधन गर्नु पनि सक्लान्, राजालाई 47 संविधान अनुसार भन्ने पनि कतिपय कुरा गरिरहेछन्। त्यस खालको सहमतिमा अब धेरै मुभमेन्टलाई नलाउनु, कति वर्ष लडाइँ गर्ने भनेर फेरि वाक्क भएर त्यसलाई पनि एउटा ठाउँ स्पेस दिनुपर्ने भन्ने पनि एकातिर छन् होइन। दिँदाखेरि त्यो संविधान संशोधन गरे स्पेस दिने कुरा भयो। अब अर्को के छ भन्दा कहाँ हुन्छ यो त गडाङ गुडुङ सबै ढाल्नुपर्छ भन्ने खालका मान्छे पनि छन् हेर्नुहोस्। त त्यो स्थिति चाहिँ अब त्यो समय घटना परिवेशले त्यो चाहिँ पुष्टि गर्ने कुरा हो। अब यिनीहरूको सामर्थ्य त्योसम्म पुग्छ पुग्दैन त्यो चाहिँ हेर्न बाँकी छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा अहिलेको मुलुकको समसामयिक परिस्थितिका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।